तपाईँ एकदमै धेरै, एकदमै ठुलो ऋणमा तपाईँ डुब्नु भएको छ र त्यो ऋणको कारणले गर्दाखेरि तपाईँ मर्नु र बाँच्नुको अवस्थामा पुग्नु भएको छ। तर कोही पनि कुनै व्यक्ति आएर तपाईँको लागि त्यो ऋण तिरिदिन्छ भने तपाईँ त्यो व्यक्तिलाई कति धेरै तपाईँले धन्यवाद दिनुहुन्छ। हजुर, त्यसरी नै हामी सम्पूर्ण मानव जाति, के इसाई, के बुद्धिस्ट, के हिन्दू, के मुस्लिम, सबै मानिसहरू, सबै धर्म मान्ने व्यक्तिहरू पापको दासत्वमा छन्। अनि त्यो पापको ऋण तिर्दा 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 मानिसहरू हद्दु अनि हैरान भएका छन्। उदाहरणको लागि तपाईँले कसरी चाहिँ त्यो ऋण तिर्दै हुनुहुन्छ भन्दै गर्दा तपाईँले दुई चार पैसा दान दक्षिणा गरेर, मन्दिरमा तपाईँले विभिन्न बलिदानहरू चढाएर, प्रार्थना गरेर हुन्छ कि धर्म कर्म कमाएर हुन्छ कि कसरी हुन्छ, तपाईँले त्यो ऋणलाई तिर्ने प्रयास गर्दै हुनुहुन्छ। तपाईँ हद्दु अनि हैरान हुनुहुन्छ। त्यसै समय त्यसै घडी येशू ख्रीष्ट भन्ने एकजना व्यक्ति आउनुहुन्छ र येशू ख्रीष्टले उहाँले आफ्नो रगतको दाम तिरेर तपाईँ र मेरो ऋण चुक्ता गरिदिनुहुन्छ। हजुर, प्रभु येशू ख्रीष्टले भन्नुभयो, जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, येशू ख्रीष्टले भन्नुभयो, अब सिद्धियो, तिमीले गर्नुपर्ने धर्म कर्म सबै कुरा मैले पुरा गरिदिएको छु, म माथि विश्वास गर। येशू ख्रीष्टले भन्नुभयो, मलाई विश्वास गर्ने व्यक्ति अनन्तको जीवन पाउनेछ। मलाई विश्वास गर्ने व्यक्तिले परमेश्वरको सन्तान हुने हक र अधिकार पाउनेछ। के आज तपाईँले प्रभु येशू ख्रीष्टले पाउनुभयो? आज तपाईँले येशू ख्रीष्टले पाउनुभएको छैन भने तपाईँको लागि खुसीको खबर छ कि येशू ख्रीष्टले तपाईँलाई बोलाउँदै हुनुहुन्छ।